चाइना बोर्डर हेर्नको लागि, चाइना बोर्डर अवलोकन गर्नको लागि निस्किसकेका छौँ। बोर्डरमा आइपुगिसकेका छौँ। आमामामा चिसो। यता चाइना, यता चाहिँ नेपाल है। सबैजना सकुशल यहाँ आइपुग्यौँ हामी। जाडो डेन्जर छ होइन त गाइजहरू। ल कोसेली चक्लेटहरू यहाँ रक्सीहरू हेर्दैछन्। खै
दिदी भुजुङमा त आयो 5-6 वर्ष भयो।
काका पोखो हेर्नु होला। आमामा एक बोरा छ मेरो चाहिँ यहाँ भित्रभित्रै छ जस्तो लागिरहेछ। अब यहाँबाट छिर्छौँ है त। गुफा हेर्नु होला, गाह्रो भयो। ल सबैजना स्याउबारीतर्फ जाँदैछ हेर्नु होला। एक हातमा कार्टुन। हामी कहाँ छौँ गाइस? स्याउ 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 है, अलि राम्रो राम्रो छानेर टिपौँ है साथी हो। स्याउ बोक्दै हिँडेको है त, स्याउ नै झऱ्यो गाइज। मार्फा गाउँ घुमघाम गर्दै लगाउन सघाउँदैछ भाइ। आमामा ल नाइस नाइस नाइस। सम्पूर्णमा शुभ बिहानी। सङ्गम रोदी परिवार चाहिँ आज तेस्रो दिन मुस्ताङको भ्रमणमा छौँ र अहिले चाहिँ हामी लोमनथाङबाट चाइना बोर्डर हेर्नको लागि, चाइना बोर्डर अवलोकन गर्नको लागि निस्किसकेका छौँ। हेर्न सक्नुहुन्छ हमारा टिम सबैजना अहिले भर्खर उठेर सायद निन्द्रामै होला, हामी चाहिँ बिहानै हिँडिरहेछौँ। ल हेर्दै गर्नुहोला आजको भिडियो पनि, एपिसोड 3 पनि हेर्दै गर्नुहोला गाइज। यदि 1 र 2 हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ गाइज। ल अहिले भेट्नेछौँ माथि पुगेपछि। ल गाइजहरू हामी चाहिँ बोर्डरमा आइपुगिसकेका छौँ। आमामामा चिसो। आज चाहिँ हुस्सु लागेर यहाँ चाहिँ केही देखिरहेको छैन। यहाँ चाहिँ कतिपय ठाउँमा भिडियो गर्न मनाही छ अरे। कता कता पाउँछ म सबै देखाउने प्रयास गर्नेछु, हेर्नु होला। चाइना बोर्डर गाइजहरू। ल यता चाहिँ नेपाली बजार अनि यहाँ चाहिँ हाम्रो गाइजहरू यता अवलोकन गर्दैछन्, हेर्नु होला। जाडो चाहिँ यस्तो छ कि आमामा जाडोको कुरै गर्न नगरौँ। ल गाइजहरू हेर्दैछन्, हेर्नु होला। यता चाइना, यता चाहिँ नेपाल है। कतिको फरक छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। गाइजहरू यस्तो छ, जाडो चाहिँ डेन्जर छ है। यहाँ एकछिन बस्यो कि सिगान झरिहाल्छ। ल हाम्रो टोली चाहिँ यहाँ फोटो सेसन गर्दैछ यो बोर्डरमा। के छ गाइजहरू, ठिक छ अवस्था? जाडो चाहिँ डेन्जर छ। ल ल सबैजना सकुशल यहाँ आइपुग्यौँ हामी चाहिँ। गाइजहरू फोटो सेसन पनि गरिसक्यौँ। ल गुड गाइजहरू, ल बधाई छ हामी सबैलाई। ल हामी चाहिँ फोटोसोटो खिचियौँ। यहाँ चाहिँ एकदमै जाडो छ। अब हामी यहाँ हल्का सामानहरू खोज्छौँ, के के पाउँछ है। हाम्रो गाइजहरू कता पुग्यो? ल आम्मा ल एरिया चाहिँ खतरै छ, तर आजको मौसम चाहिँ दामी जाडो भइरहेछ है त गाइजहरू। ल अब हामी सामानहरू खोज्ने छौँ। हाम्रो गाइजहरू चाहिँ आएर पनि यहाँ चिया हान्दै रहेछ है त। आम्मा ल आगो ताप्दै कफी। ल हेर्नु त आम्मा, ल जाडो डेन्जर छ हेर्नु त गाइजहरू। आम्मा ल आम्मा यहाँ चस्मा लगाएन भने त आँखा त सक्दैन गाइस। दामी। ओ my God. ल हामी चाहिँ अहिले यहाँ होटेलमा आएका छौँ। हेर्नु होला गाइजहरू सबजना आगो ताप्दै कफी खाँदै है त। दिदी कफी बनाउँदैछ। ल एकदमै मिठो बनाइदिनु है दिदी। ल हाम्रो दिदी चाहिँ एकदमै फास्ट छ, हेर्नु होला। गाइजहरू मजाले यहाँ कफी खाँदै। बल्ल कफीको पालो आयो मेरो चाहिँ। बल्ल आनन्द आयो, बल्ल स्वर्गमा आयो झैँ लाग्यो गाइजहरू। ल हाम्रो टिमहरू अघिदेखि नै आगो ताप्दैछ, हामी चाहिँ भर्खर। ल फेरि सामानहरू यहाँ, अब यहीँबाट हामी यो सामानहरू लानेछौँ। हेर्नु होला रक्सी, चक्लेटहरू र यस्ता यस्तै चिजहरू किनेर लानु छ कोसेली। आम्मा म यतिको जाडो छ कि आम्मा कुरै नगरौँ गाइजहरू। ल कोसेली चक्लेटहरू यहाँ रक्सीहरू हेर्दैछन् गाइजहरू।
ल हेर्नु होला।
खोइ त वाइनहरू छैन।
ल वाइन साइन खोज्दैछ, सामान लिन हतार भइसकेको छ हेर्नु होला। सबैजना आफ्नै तरिकाले सामान लिँदैछ। मेरो त यहाँ छ है। ल हेर्नु होला, सबै यहाँ चक्लेटहरू अरू अरू सामानहरू लिँदैछ है त गाइजहरू।
आएन
कदेर फन विवाह कदेर
आएन आए, म त 400 दिन्छु। न्याल्सेको सानो बेबी छ के घर।
कदे तौ चाहिँ खास छोले टिस्यु
वाला मुया
ओके कदे कदे रुपियाँ
550 हुलो 400 रुपियाँ दिन्छु।
जम्मै ल्याए आम्मामा।
न्याल्सेको सानो बेबी छ
ल टिस्यु चाहिँ जम्मा यति ठुलो टिस्यु चाहिँ जम्मा 500मा है त गाइजहरू। के मेरी त्यो खै यार। आम्मामा गाइजहरूले यहाँ चलपल हान्दैछ है। यो पसल नै उचालेर लैजाला जस्तो छ यहाँ त। ल हाम्रो ड्राइभर दाइहरू यहाँ मक्ख परिरहेछ। खै खै
यस्तो भन्छ त, पैसा कति हो भने यस्तो भन्छ के।
विस्की 3000 रे न उर्मिला। स्याटै लामे जाऊ त क्या चा पावर के स्या उर्मिला। ल गाइजहरू व्यस्त छन्। आम्मा ल सामानहरू डेन्जर लिइसकेछ। टोपी एउटा त लानु पर्यो, यो पो ठिक हुन्छ कि के हो? त्यही ठिकै म सानो कलर बरु यो पर्खिन्छ। अर्को कालोमा छ र दिदी, एकचोटि हेर्नु त कालोमा खै हेरौँ। कालो हो, यही राम्रो होला है। ल मलाई यही मन पर्यो, म यही लान्छु। ल टोपी पनि लिएँ है त। ल गाजर अघिदेखि लिएको लिएछ सामानहरू। त्यही किया सबैजना अहिले टोपी लिएर यहाँ बसिसकेको छ। मान्छेको भिड चाहिँ यहाँ डेन्जर बढिरहेको छ हेर्नु होला। यस्तो छ यहाँको माहौल। मैले चाहिँ टोपी लिएँ है त। यहाँ कोही फेरि रक्सी खोजा खोजेछ। ल यहाँको सामान चाहिँ डेन्जर बिग्यो है त आज गाइजहरू हेर्नु होला। दिदीहरूलाई चाहिँ डेन्जर फाइदा भयो होला। अच्छा ल बल्ल भोटे जस्तो देख्यो होला मलाई, बल्ल न्यानो भयो गाइज। ल सबैजना पाखा पोखा बोक्दै यहाँ के के भन्नेछ के के भन्नेछ। ल उर्मिला यहाँ कडा रूपमा प्रस्तुत हुँदैछ है। ल सबै आफ्नै पारामा छ। मेरो चाहिँ यहाँ छ सामान हेर्नु होला।
निस्यो है।
ल यहाँ छ।
हस् हुन्छ, राम्रोसँग जानु है।
ल सबैजना आफ्नै पारामा। ल यहाँ कतिको सामान लियो हेर्नु होला।
11, 12, 13, 14,
1400।
1400 समात्नु अनि 500 100 रुपियाँ फर्काउनु।
ल सामान डेन्जरै लियो ल गाइजहरूले। आफ्नै धुनमा छ सबैजना। त्यो चाहिँ हामीलाई चक्लेट गिफ्ट दिँदैछ, धन्यवाद दिदीलाई। दिदी एउटा लिएँ है त। ल धन्यवाद। ल धन्यवाद। आमा भुजुङमा कतिचोटि आउनुभयो?
दिदी भुजुङमा त आयो 5-6 वर्ष भयो।
आमामा है, अब नजाने कि के हो तपाईँ यतै कहिले?
जाने हो पुस महिनामा।
ए ल त्यतै भेट्नुपर्छ है।
हस्।
ल आमाम ल सामान है गाइजहरू आया लियो, अझै पनि लिँदैछ। जस पसलै उठाइ के हो भुजुङ्गेले। ल दिदीहरू हामी लागेको है त। ल बाई, ल बाई बाई बाई। ल धन्यवाद। ए ल धन्यवाद धन्यवाद। ल सबैजना सामान बोक्दै यहाँबाट निस्केको। आम्मामा जाडो फेरि। ल सामान बोक्दै हामी निस्किसकेका छौँ। ल गाइजहरूको पाखा पोखा हेर्नु होला। आम्मामा पसलै उठायो यार यहाँको त। ल है दिदी, ल धन्यवाद। ल हेर्नु होला आम्मामा। अब हामी जान्छौँ। ल सबैजना टोपी ओढ्दै ल आम्मामा। ल एक बोरा छ मेरो चाहिँ यहाँ, हेर्नु होला। यहाँ धेरै बस्नुहुन्न, यहाँ चिसोले मार्छ गाइजहरू। ल अहिले चाहिँ यहाँ मान्छे डेन्जर भिड भइसकेको छ। फोटो खिच्नको लागि पनि त्यहाँ लाइनमा बस्नु परिरहेको छ। हेर्नु होला चाइना र नेपालको फरक चाहिँ यति छ, हेर्नु होला। नेपाल यस्तो छ भने चाइना यस्तो छ है त गाइजहरू, हेर्नु होला यतिको फरक छ चाइना र नेपाल। ल फर्स्ट टाइम आइयो यहाँ चाहिँ, अब यहाँ आउने चाहिँ कहिले हो कहिले हो, तर मजाले घुमियो। मौसम चाहिँ एकदमै चिसो छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ, यहाँ धेरै बस्यो भने यहाँ चाहिँ बिरामी पनि हुनसक्छ, त्यही भएर गाइजहरू हामी हिँडेको। ल फोटो खिच्नको लागि यहाँ लाइनमा बसिरहेछ। अहिले यस्तो छ यहाँको माहौल, हेर्न सक्नुहुन्छ। आम्मामा ल मेरो गाइजहरू चाहिँ यहाँ हाम्रो टिम चाहिँ यहाँ सामानहरू मिलाउँदैछ जिपमा। अब हामी चाहिँ यहाँबाट हिँडेको है त गाइजहरू। अब मौका मिले फेरि आउनेछौँ। अब के गर्नु, यस्तै छ यहाँको माहौल अहिले। ल हामी चाहिँ यहाँ बसेपछि अलि बिरामी होला जस्तो लाग्यो। अब हामी भित्र चढ्छौँ। चाइनाको बोर्डर हेरिसकेपछि हामी चाहिँ तल ब्याक तल आइसकेपछि यहाँ यो ठाउँ, यहाँ चाहिँ गुफा रहेको छ। यो अवलोकन गर्नको लागि हामी आइसकेका छौँ। ल अब चाहिँ हामी भित्र छिर्नेछौँ है त गाइजहरू। अब के के छ म देखाउने प्रयास गर्नेछु। ल डेन्जर छ ठाउँ चाहिँ, आमा के हो भित्रभित्रै छ जस्तो लागिरहेछ है। फर्स्ट टाइम मैले तल छुसाङको त्यो गुफामा छिरेको थिएँ, अनि यो चाहिँ फर्स्ट टाइम छिर्दैछु। ल हेर्नु होला है त। अब हामी माथि चढ्दैछौँ।
त्यही हो।
ल बाजेले चाहिँ गुरुङ भाषा नि बुझ्दो रहेछ।
मलाई गुसिनेहरू चिनिहाल्छ के।
ए ल याम।
याद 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 बिस्तारै हातो।
ल मजाको रहेछ बाजे चाहिँ। अब हामी भित्र छिर्दैछौँ गुफामा। आमा के हो, ल यही पालतिर हेर्ने रहेछ है त। अब के के छ हामी हेर्नेछौँ। झ्याल भनौँ, झ्याल भित्र के के छ। के हो अहिले त जम्मा 15-20 सिँढी चढ्दा नि स्या स्या हुन थाल्यो त गाइज। ओ my God. ल अब यहाँबाट छिर्छौँ है त। म गाइजहरूलाई पर्खिँदैछु। हाम्रो टोली चाहिँ भित्र छिरिसकेका छौँ, हेर्नु होला। त्यही त हो नि यहाँ छिर्ने। ओइ
तिमी चिदो आयो है।
के हो,
तिमी बुढालाई तिमी चिदो आयो।
ल भर्याङ चढ्दैछौँ हामी। के ठ्याक्कै छुसाङ र छोली आउने। ल यता चाहिँ यस्तो रहेछ। ल हेर्नु होला के के छ, पुरानो सामानहरू रहेछ है यता चाहिँ। ल हेर्नु होला। ल अब चाहिँ नेक्स्ट फ्लोरमा जानेछौँ हामी।
बस्ने ठाउँ छ है, बस्ने।
ल हामी जाँदैछौँ नेक्स्ट फ्लोर। ओहो ल के के छ अब, यस्तै छ दिन। ओइ नेक्स्ट फ्लोर खिचिन। उइ गाइज बाहिरको भ्यू है। अनि म चाहिँ यहाँ छु झ्यालमा, सुई माथि चढ्दैछौँ। ओहो what is this guys, अझै माथि रहेछ कि के हो?
अझै उता माथि नि देखेँ।
आमामा यो त डेन्जर हो यार, हेर्नु त। ल भ्यू गाइजहरू, भ्यू
यो त कस्तो ढल्केको जस्तो है।
अझै छ र माथि।
अझै भर्याङदेखि छु।
ए कति फ्लोरमा आइयो हामी? 3 हो कि 4 हो?
सायद।
4। ल
This was very scary.
ल यस्तो छ। हामी माथि जाँदैछौँ, बिस्तारै माथि चढ्दैछौँ। यहाँ चाहिँ झ्यालहरू चाहिँ टन्नै छ है फेरि।
यहाँ पुरानो अब के के होला कथा अनुसार त्यो चाहिँ थाहा भएन। ल यहाँ चाहिँ टाढो छ है गुफा, हेर्नु होला। हेर्नु त मान्छेहरू पनि गइरहेछ, अझै पनि माथि छ
टक्कै पुलस्ते लास्ट फ्लोर छ यहाँ।
होला नि, माथि नै छ होला। ल यस्तो छ, अझै माथि नै छ र दिदी? ए जाउँ न। ल ओहो डेन्जर, मोस्ट डेन्जरस। कस्तो लागिरहेछ गाइज?
ठिकै।
म दिनकासी चढ्दैछ, ल आउँदैछन्।
बाबु।
ल है बिस्तारै आमा है।
सुन्नु म
ऊ यति अग्लो छ है। हामी चाहिँ अहिले फिफ्थ फ्लोरतिर छौँ है। हाम्रो गाइजहरू माथि चढ्दैछ। 5 होला, 5 होला।
这妈妈其实是简单的。
ल ल गुड देउरालीहरू। ल लास्ट फ्लोर, लास्ट फ्लोर चाहिँ यस्तो छ।
लास्ट फ्लोर रहेछ म त ल्या।
म त डर लागिरहेको छ गाइज। ल हेर्नु होला यहाँबाट भ्यू यस्तो छ। गोरे गुरुङ is here. ल हेर्नु होला यहाँबाट देखिन्छ भ्यू। हामी चाहिँ 5 फ्लोरमा छौँ। हेर्नु होला तल चाहिँ यस्तो देखिन्छ।
那个多么多么啊！
त्यता नै छ र दाइ?
यता यहीँबाट छिर्ने हो।
ए त्यहीँबाट छिर्नु हो तपाईँ?
है, म त यताबाट चढेको हो, छिरिनँ।
ए ल हाम्रो गाइजहरू चाहिँ यसरी सबैजना माथि चढिसकेका छौँ। कोही यसरी हेर्दैछ। ल अब पहिला केही आएछ है। ल यहाँ झर्न नमिलेर गाह्रो भयो। त्यही तैँले यो पान हाल्नु थियो,
के छ सजिलो पो।
तैँले यो पान हाल्नु थियो। खै यो, खै यो, खै यो पिस्या यता ब्रेथहरू यहाँ फसेको अवस्थामा हामीले रेस्क्यु गर्न सफल भएका छौँ।
तर सजिलो मुनि।
जम्मै हो, जम्मा ताल खान्छ ताउने यो आमा हो क्या के पाइएन। अलि राम्रोसँग झरमै नत्र फेरि यो त बाटै खतरा छ त। अनि गुफा के के भन्छ अरे यसलाई, बिस्तारै झरमै। यहाँको तल चाहिँ यहाँ डेन्जर छ फेरि, मेन त यहाँ। अहिले हामी 4मा झरिसक्यौँ, 5मा थियौँ। हेर्नु होला झ्यालबाट देखिने यो दृश्य यस्तो। हामी चाहिँ अब तल झर्दैछौँ है त।
还得对呀么哇？
गाह्रो छ यहाँ।
对天呀个。
मान्छेको भिड नै त्यस्तै छ, बिस्तारै झर्नुपर्ने हुन्छ। नमस्ते।
Welcome to Nepal.
Oh my God, बाटो चाहिँ डेन्जर छ है यहाँ। मान्छेको भिड पनि त्यस्तै छ। ल हामी निस्किसकेका छौँ। आम्मामा ल मान्नै पर्छ ठाउँ चाहिँ, ठाउँ दामी छ। ओहो 5 फ्लोर रहेको छ माथि। ल गाइजहरू हेरेर आइयो कस्तो लाग्यो। भित्र त्यति राम्रो त छैन होला, तैपनि प्रयास गरेको छु। हेर्नु होला हाम्रो टिम गाइज। ल हामी चाहिँ गुफा अवलोकन गरिसकेपछि तल झरिसकेका छौँ। म गुफा हेरियो मजाले गाइजहरू है। हेर्नु त एरिया पनि दामी छ यहाँ चाहिँ, तर यहाँ अलिकति टोयलेटको व्यवस्था हुनुपर्ने। ल ठिकै छ, तैपनि घुमियो। जे होस् 5 तले जति छ होला। हेर्नु त टाउको निस्किरहेको छ त्यहाँ। ल अब यहाँ चाहिँ एउटा टिकटक बनाउने रे, अनि हामी हिँडिहाल्छौँ। ल गाइजहरू अब हामी लोमनथाङ जान्छौँ अनि नास्ताहरू खाएर फेरि आज ठ्याक्कै मार्फामा जाने कुरा छ। हेरौँ के हुन्छ। बाटो चाहिँ डेन्जर टाढा रहेछ है। आमा यतिको टाढो छ भनेर त मैले सोचेको पनि थिएन। ल अब हामी यहाँ एउटा टिकटक बनाउँछौँ अनि त्यसपछि यहाँबाट मुभ हुनेछौँ है त गाइजहरू। चाहिँ लोमनथाङ आइपुगिसकेका छौँ, हाम्रो होटेल अगाडि आइपुगिसकेका छौँ। र लोमनथाङ चाहिँ हिजो नै घुमिसक्यो। एपिसोड 2 मा हेर्न सक्नुहुन्छ लोमनथाङ घुमेको चाहिँ। ल अब चाहिँ हामी यहाँ नास्ता सस्ता गरेर आज चाहिँ मार्फा झर्ने कुरो छ। आम्मामा ल माथि चाहिँ डेन्जर जाडो छ, टोपी पनि लियो। अहिले चाहिँ गर्मी भइरहेछ फेरि, यहाँको मौसमलाई बुझ्न धेरै गाह्रो छ। ल हामी चाहिँ यहाँ अब नास्ता सस्ता हान्दैछौँ, हेर्नु होला। ल त लिएँ है साथीहरू, ल अब मजाले खाएर हिँडिहाल्नुपर्छ, कसिहाल्नुपर्छ। लोमनथाङबाट हिँड्न लागेको आजको बसाइ हाम्रो मार्फा हुँदै के अरे तेज के हो भन्दै थियो, त्यहाँ जानेछौँ। लोमनथाङबाट निस्किसकेका छौँ।
लाग्यो है केटा।
ल सबैजना अब मार्फातिर जानेछौँ हामी।
तेल बनेर
ल bye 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 Lomanthang bye bye.
会了会了。
लोमनथाङबाट यो छुङ्सी गेस्ट हाउसमा खानाको लागि गाइजहरू अगाडि बढिसकेको छ। ल अब हामी यहाँबाट खाना खाएर डाइरेक्ट मार्फा पुग्नेछौँ। खाना आइसकेको छ, अब मजाले खाना लाग्छ, हेर्नु होला। ल मजाले खाँदैछ सबैजना। अब हामी पनि खाएँगे खाना। चाहिन त नि चाहिँ खाना साना मजाले खाइयो। अब चाहिँ यहाँबाट जान्छौँ, हाम्रो गाइजहरू झरिसकेको छ तल। स्याउ लिने भनेर सबै यहाँ कार्टुन लिँदै बसिरहेको छ है। अब स्याउबारीमा गएर स्याउ टिप्ने रे आफै। ल कति बोक्छ है त सबैजनाले। ल हेर्नु त कार्टुन बनाउँदैछ यहाँ। ल बाबुले चाहिँ यहाँ कार्टुन दामी बनाएको छ है। सबैजना स्याउबारीतर्फ जाँदैछ, हेर्नु होला। एक हातमा कार्टुन, अब कति लान्छ है। छानी छानी रोजी रोजी छानी छानी नानी धुलो आम्मा धुलो। ल कति अट्छ है यहाँ, लानु त पऱ्यो फेरि कोसेली गाइजहरूलाई। कति टाढो हो फेरि, कता बाबा बिचरा मात्रै आउँदै
25 केजी लाने भनेको 10 केजी मात्रै पाउँछ।
कहाँ के गर्ने ले त्यति धेरै।
2 केजी बाँकी हो।
आम्बो ल
100 रुपियाँ दिनलाई 1 केजी 200 रुपियाँ दिनलाई 2 केजी।
हामी चाहिँ ल आहा स्याउ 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 टोबरका खै त यहाँ। ल यो हो नि त अब तरिका, बल्ल मजा आयो यार। स्याउ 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 स्याउ, ओ my God. ल मजा आउने भयो स्याउबारीमा आछौँ। ओहो संसार त यहाँ रहेछ त। स्याउ आम्मो खिच्न त पाइन्छ होला नि दिदी। ओहो ओ my God, हामी कहाँ छौँ गाइस? संसार, what is this? ल स्याउ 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 आन्यरो तुना nga फोडो खिची खरिमा तुना nga खिची खरिमा। ल ल है स्याउ मुस्ताङ आएर बल्ल स्याउ देख्न पाइयो, किनभने हिजोतिर त गाडीमा चढ्ने रे गाडीमा झर्ने रे, किन भागिरहेको छ गाइजहरू। ल है छिटो गरेर राम्रो राम्रो टिपौँ होला, आफै टिप्ने रे। धुलो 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 ल गे कति ठुल्ठुलो हो स्याउ। के त 10 किलो नल्याए खालाई नि राइमा मुमा। ओहो स्याउबारी त टाढै रहेछ त। गाइजहरू हेर्नु होला, स्याउ टिप्नको लागि यता स्याउबारीमा आएका छौँ। आम्मामा ल स्याउ अब कति खाने हो, टाढै रहेछ त हौ स्याउबारी त। ए आमा स्याउ स्याउ त आँखै अगाडि छ त। ल स्याउ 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 स्याउ, ए यहाँबाट त यार स्याउ त आमामा। ल गाइजहरू हेरौँ हेरौँ है हेरौँ स्याउ स्याउबारी।
जे होस् रमाइलो भइरहेछ। हेर्नु होला स्याउ, आम्मामा स्याउ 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 स्याउ। फाइनल्ली हामी स्याउबारीमा आइपुगिसकेका छौँ। हामी पहिला स्याउको मुनिबाट जाँदैछौँ। हेर्नु होला स्याउ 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 स्याउ। ल हाम्रो धनी चाहिँ यता दिदी हुनुहुन्छ। ल सबैजना यहाँ स्याउ टिप्न हतार भइसकेको छ। गुड, हामी स्याउको मुनिबाट यसरी हिँडिरहेछौँ गाइस। स्याउ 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 स्याउ। ल स्याउ आफै टिप्ने रे। ल यस्तो छ। ल अलि राम्रो राम्रो छानेर टिपौँ है साथी हो, गाउँले हो। बोर्डलाई चाहिँ असर नपर्ने गरी टिप्नु होला। अनि म चाहिँ के टिप्ने त? ए सानो ल संसार यस्तो छ। यो हो नि त रमाइलो, घुम्न मात्र होइन, यतिको चाहिँ हुनुपर्छ है। ल हेर्नु त, छानी छानी रोजी रोजी। ओ स्याउ न तास यार ल हेर्नु त। आमामा म भिडियो गर्नमै हतार छ, म बहुत धेरै नि लान्न, म टिक्कले टिप्छु। गाइस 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 स्याउ यो नि त स्याउ। हेर्नु त, APPLE Apple, Apple भन्ने स्याउ। हो फेरि कोही कति फन भएको है सानो। ऊ कोही हेर्नु त, आमो ल यहाँ त भर्खरको गाई भैँसी छोडे जस्तो पो भयो त। हेलो बाबु, तिम्रो नाम के हो भन्नु त? अभिषेक के हो? भाइजान तिम्रै हो यो? तिम्रो आफ्नै हो? ओ आफै खसेछ त बाबु,
त्यो त आफै गरे त किन होला?
आफूले हो गरेर झरेछ भन्छस्। ल हेर्नु त, सबैजना मस्तले टिपिरहेछन् है। अभिषेक के छ त बाबु हालखबर? ल ए ल एकछिन त बसेरै हेर्ने हो म त। ल स्याउ स्याउबारीबाट स्याउ बोक्दै हिँडेको है त। ल हेर्नु त, खोइ बोक्नै सकेन यार गाइजहरूले। ल बोकौँ है बोकौँ। ल ल स्याउबारी है। ल बाबु तिम्रो नाम के रे? सनिल। अनि यता? ल गाइजहरू ल स्याउ चाहिँ डेन्जर गरुङको छ है। यो हो नि त दिन यार गाइज। आमामा स्याउबारीमा आएर स्याउको भिडियो गर्यो, स्याउ खायो, आमामा यो हो नि त गाइज तरिका। गाइज यहाँ त बर्बाद भयो हाम्रो बारीको, यहाँ स्याउ नै झऱ्यो गाइज, के गर्ने यस्तै छ। ल बिस्तारै नातिम है, नातिम बिस्तारै। ल गाह्रो छ नि आमा। ल ल म चाहिँ अगाडिको भिडियो गर्दै गर्छु है। ल आमामा एक कार्टुन बोकेको त एकदमै गाह्रो पो भयो त गाइज। ल है भागौँ भागौँ भागौँ, सबैजना स्याउ बोक्दै गाह्रो भयो। स्याउ अब कति केजी हुन्छ त्यहाँ गएर जोख्नु पर्ने हुन्छ। ल सबैले एक कार्टुन बोक्दैछ है। आमामा हावा। ल हेर्नु त यसरी बोक्दैछ। ल यो हो नि त तरिका, स्याउ पनि मजाले खाइयो कोसीले यो चाहिँ। ल यहाँ चाहिँ स्याउ टिपेर आइसी यहाँ जोग्दैछ कति केजी छ भनेर। हेर्नु होला 12 किलो के बढ्यो यहाँ।
12 किलो मनाला बिसो।
My God, ल 12 केजीभन्दा बढी चाहिँ लान पाउन्न अरे। ल हेर्नु होला यसरी बोक्दै कोही भर्खर आइपुग्यो, फेरि कोही भर्खर आइपुग्यो। सबैले 12-12 केजी लगेको छ हेर्नु होला। स्याउ यस्तो छ आमामा। ल स्याउ स्याउ गाई। अब स्याउ यहाँ गाडीमा लोड गर्दैछ। एकजनाले 12 केजी ल्याएको छ है त। चुपी कति केजी?
12 केजी।
ल है यति राम्रो स्याउ हेर्नु होला, स्याउ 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 स्याउ। ल हाम्रो निशाम पनि स्याउ खाँदैछ। ल सबैजना स्याउ प्याक गर्दैछ अहिले। ल हेर्नु होला स्याउ है गाइजहरू, मैले चाहिँ यति मात्र लिएको छु, सबैले 12 केजी, मैले चाहिँ 6 केजी मात्र लिएको छु, किनभने धेरै लगेर पनि के गर्नु हो र, अब मजाले खाइन्छ। ल हामी चाहिँ मार्फा आइपुगिसकेका छौँ, मार्फाको गेट। अब यहाँ चाहिँ टक्क ड्रेस लगाएर हामी फोटो सोटो खिच्छौँ, टिकटकहरू बनाउँछौँ होला। र गाइजहरू चाहिँ यहाँ मार्फामा अब घुमघाम गर्ने रे, हेर्नु होला टक्क लाएर गाइजहरूको चलपल है त। ल हाम्रो टिम, हाम्रो गाइड सङ्गम रोदी परिवार चाहिँ अब मार्फा गाउँ घुम्नको लागि मार्फा गाउँमा प्रवेश गरिसकेका छौँ, हेर्नु होला। अब घुमघामको लागि यहाँ निस्किसकेको छ। अब चाहिँ गाउँ सुरु भयो त गाइजहरू। मार्फा गाउँ घुमघाम गर्दैछौँ। अब चाहिँ यहाँ टक्क लगाएर ड्रेसहरू लगाएर फोटोसोटो भिडियोहरू गर्ने छ त। ल यहाँको माहौल चाहिँ यस्तो छ, हेर्नु होला। अझ डेन्जर प्याक छ जस्तो लागिरहेको छ, हेर्न सक्नुहुन्छ है त गाइजहरू। ल अब ड्रेस लगाउने ठाउँ चाहिँ आइसकेको छ। प्याक त नि, तर
बेल प्याक मुमे हो दिए।
प्याक त नि क्या दामी के छ खाइम। ल हेर्नु होला यहाँको अवस्था यस्तो छ। आम्मामा डेन्जर प्याक छ त हौ। हाम्रो गाइजहरू चाहिँ पुरा मार्फा गाउँ घुमघाम गर्दा है गाइजहरू। जेरी गल्लीको अवस्था चाहिँ अहिले यस्तो छ, हेर्नु होला। हामी चाहिँ अब यहाँ ड्रेस लगाउने छौँ गाइजहरू। ल हेर्नु होला यहाँको अवस्था यस्तो छ है, जेरी गल्लीको अवस्था हेर्नु होला। डेन्जर प्याक छ, तर हामी ड्रेस चाहिँ लगाउँछौँ। मैले त बाजेले चाहिँ मलाई यो भोटे ड्रेस होइन बाजे, हजुर। ल ड्रेस लगाउन सघाउँदैछ बाजेले चाहिँ। ल ए हस् हस्। मलाई नाच तर खेल ले धाबो। अब मजाले डान्स गर्नुपर्छ है त गाइजहरू। हामी चाहिँ ड्रेस लगाइसकेका छौँ। अब चाहिँ यहाँ फोटो सेसन सुरु हुन्छ है त गाइजहरू। ल यहाँ चाहिँ सुरु भइसकेको छ। ल खिचेन फोटो। ल गाइजहरू हेर्नु होला, यति राम्रै राम्रै भइसकेको छ है त। ड्रेसमा सजिसकेको छ, हेर्नु होला। कोही यहाँ फोटो खिच्दै, ल यस्तो छ यहाँ कोही मिलाउँदै। तर यहाँको अवस्था चाहिँ डेन्जर छ है। ल हेर्नु होला माहौल, जेरी गल्लीहरू एकदमै प्याक छ। टोटल्ली ड्रेस लगाइसकेको छ, हेर्नु होला। यति राम्रै राम्रै भएको छ है त गाइजहरू, हेर्नु होला। आमामामा, ल नाइस नाइस नाइस। टक्क लगाएर फोटोहरू खिच्यौँ। अब यहाँ भिडियोहरू गर्नेछौँ, हेर्नु होला सबैजना। आहा सही देखिरहेछ है हाम्रो गाइजहरूलाई, सङ्गम रोदी परिवारका मित्रहरूलाई चाहिँ दामी देखिरहेछ, हेर्नु होला। 3 2 1 आयो। कोही प्रेस नि त, कोही प्रेस फेरि फेरि। 1 2 3 आयो। आपी जा शाबास, सिम्पल। आयो।
स्याबास।
फोटो सोटो खिचेर अब यहाँ ड्रेस बुझाउँछौँ। यहाँको माहौल चाहिँ डेन्जर छ। ल यिनीहरू चाहिँ फुकालिसकेछ। ल अब हामी फुकाल्छौँ। यस्तो प्याक छ कि जेरी गल्ली, हेर्नु होला। हामी चाहिँ ड्रेस फुकालेर अब चाहिँ तल जिप भएको ठाउँमा जान्छु। हाम्रो बसाइ चाहिँ कता हुन्छ थाहा छैन, हाम्रो ड्राइभर दाइहरूलाई थाहा छ। हामी चाहिँ अब त्यहाँ जान्छु। ल गाइज हामी चाहिँ मार्फा घुमेर अब जान लाग्यो। फोटो खिच्यौँ, भिडियो खिच्यौँ, टिकटक बनायौँ। अब हामी चल्दिन्छौँ। हामी चाहिँ अब लाइट पनि पुग्दैन होला। हामी चाहिँ अब हेरेको है त गाइजहरू। ल यस्तो छ यहाँको अवस्था। माथितिर चाहिँ एकदमै प्याक थियो, हामी चाहिँ अलिकति तल आइसकेका छौँ। अब चाहिँ जिप भएको ठाउँमा जाँदैछौँ है त गाइजहरू। ल ल नाम भनिदेऊ त।
बेबीको नाम के हो भन्दै ल।
जुलिसा के हो? ल ल बाई बाई। आहा ल bye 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 bye,
बाई भन्दै ल।
Bye bye गरेर माया देऊ।
wow bye bye. मार्फाबाट बिदा भइसकेका छौँ। मार्फा गाउँलाई छोडेर पनि हामी अलिकति तल बस्ने कुरो भएछ, किनभने ओहो घोडा यार, किनभने तल चाहिँ ड्राइभर दाइहरूले चिनेको ठाउँ रहेछ। हामी चाहिँ तलै जाने कुरा भयो। मार्फाबाट यहाँ लेती आइपुगिसकेका छौँ। लेती बस्ने भयो आज चाहिँ हेर्नु होला, सामानहरू झार्दैछ। अझ चाहिँ हामी बस्ने होटेल चाहिँ उता हेर्नु होला। ल सामान झार्दैछ यहाँ चाहिँ। हामी चाहिँ आजको बास लेतेमा हुनेछौँ है त गाइजहरू। हाम्रो आजको रुम हेर्नु होला, दामे लेतेको यो रुम। यहाँ तिनजना यहाँ, ल गुड, यहाँ तिनजना, यहाँ तिनजना, आमामा बेड त दामी है, चारजना, ल यहाँ चारजना। त्यसपछि हामी चाहिँ केटाहरू दुईजना छौँ, दुईजना केटाहरू चाहिँ यहाँ अरे है। ल गाइजहरू आजको बसाइ हाम्रो यहाँ हुनेछ। त्यही लेतेमा आएर पनि भोजन ग्रहण गरिसकेको छ। हेर्नु होला खाना यस्तो छ। हाम्रो गाइजहरू यहाँ हेर्नु होला, सबैजनाले खाना लिइसकेको छ। यताको चाहिँ आ छैन, यता हाम्रो टिमको। ल मजाले हान्नुपर्छ दिनभरि, खासै केही पनि खाइनँ। ल अब मजाले हान्छु है त गाइस खाना, हेर्नु होला। ल गाइज हामी चाहिँ खानासाना खाएर कोठामा आइसकेँ र अब चाहिँ आजको यो एपिसोड 3 पनि इन्ड गराउन चाहन्छु। भिडियो लामो हुन्छ होला, त्यही भएर सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र एपिसोड 1 र 2 हेर्नुभएको छैन भने प्लिज सबैजनालाई गएर हेरिदिनु होला। हाम्रो मुस्ताङको यो भ्रमणको भिडियो कति पनि नछुटाइकन हेरिदिनु होला भन्दै आजको यो एपिसोड 3 पनि सकाउन चाहन्छु भन्दै अब फेरि भोलिको एपिसोड 4 मा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु। Bye bye guys, bye bye.